नमस्ते सबैजनालाई। आज चाहिँ म यहाँहरूलाई कागतीको निम्की अचार ढुङ्गामा नघोटिकन कसरी बनाउने भनेर देखाउँदैछु। एकदमै सजिलोसँग ढुङ्गामा नघोटी पनि बनाउन सकिन्छ। मैले चाहिँ बलमा यो ठुलो खालको कागती लिएकी छु। हजुरहरूले सानो खालको कागती लिनुभए पनि हुन्छ। सानो खालको चाहिँ अलिक चाँडै खाने बेला हुन्छ, यसको चाहिँ अलिक टाइम लाग्छ, बोक्रा धेरै बाक्लो हुने भएको भएर। अब यसलाई चाहिँ ढुङ्गाको साटो यहाँ कोरेसो चाहिन्छ। हेर्नुस् त, यस्तो खालको कोरेसो, यो पार्ट चाहिँ भएको हुनुपर्छ कोरेसोमा। यसले चाहिँ सजिलैसँग बाहिरको बोक्राको पातलो भाग निकाल्न सहयोग गर्छ। एकदम सजिलै निक्लिन्छ पातलो गरी। हेर्नुस् त, मैले कोर्न थालिसकेँ। यसमा मजाले कोरेपछि यस्तो हुन्छ। हेर्नुस् त, कति सजिलै बाहिरको पातलो गरी निस्कियो बोक्रा। यतिको भए पछाडि हुन्छ, यसलाई धेरै कोर्नु पर्दैन। सबै कागतीहरूलाई मैले चाहिँ त्यसरी नै कोरेकी छु। हेर्नुस् त कति सजिलो भयो। ढुङ्गामा घोट्दा कति धेरै टाइम लाग्थ्यो, यसमा त एकदमै धेरै सजिलो। ल, सबैलाई यसरी नै कोरेकी छु मैले। सबै कागती कोरी पनि सके। हेर्नुस् त, अब यसमा बाहिरको अघि कोर्दाको सबै धुलो लागेको छ। यसलाई मजाले पखाल्नुपर्छ। मैले चाहिँ मजाले चिसो पानीमा पखालेकी छु। त्यस पछाडि यसलाई चाहिँ घाममा सुकाउनु पर्छ। यो एकदम चिसो छ नि त, पानी नै पानी छ बाहिर। पानी सहितको अचार राख्यो भने त सबै अचार बिग्रिन्छ। त्यही भएर 1 घन्टा जति मजाले घाममा सुकाएपछि पानी सुकिहाल्छ। यो जस्ट पानी मात्रै सुकाउने हो। 1 घन्टापछि यस्तो भएर पानी सुकिसक्यो। अब यो अचार बट्टामा राख्नको लागि रेडी हुँदैछ। रेडी भयो नै भन्दा पनि हुन्छ। मैले चाहिँ यहाँ प्लास्टिकको बट्टा लिएकी छु। हजुरहरूले सिसाको बट्टा लिनुभयो भने झनै राम्रो। मैले सबै कागतीलाई बट्टामा राखिदिएँ। हेर्नुहोस् त, यसलाई खाँद्नु पनि पर्दैन, एकदमै सजिलो। राखिसकेँ। अब यसलाई चाहिँ नुन एकदमै धेरै राख्नुपर्छ है। यो नुनमै डुबाएर बनाउने अचार भएको भएर मैले पनि एकदमै धेरै नुन राखेकी छु। यो नुन धेरै भयो भने पछि हजुरहरूले यो नुन पग्लेपछि कागतीलाई निकालेर अर्को बट्टामा सार्न सक्नुहुन्छ, एकदम चर्को लाग्यो भने, नत्र भने त्यतिकै छोडेर खाँदा पनि हुन्छ। अब यसलाई मजाले बिर्को टाइट हुने गरी लगाइदिए। अब यो चाहिँ 3 महिनामा रेडी हुन्छ है खानको लागि। सानोवाला कागती भयो भने चाहिँ 2 महिनामै रेडी हुन्छ। हेर्नुहोस् त, 3 महिनापछि यस्तो भएको छ मेरो चाहिँ कागतीको निम्की। एकदमै राम्रो भएको छ, एकदम सफ्ट छ। मलाई चाहिँ एकदम मनपर्छ यो खानको लागि, खानासँग। हेर्नुहोस् त कति सजिलै बन्यो ढुङ्गा नहुँदा पनि। हजुरहरू पनि यसरी नै बनाएर ट्राई गर्नुहोला, एकदमै सजिलो उपाय हो है यो चाहिँ। हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.